सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी बागमती प्रदेश लगायतका सम्पूर्ण प्रदेश प्रासको तेस्रो दिनमा छौँ साथीहरू। पहिलो पत्रबाट हामीले सुरु गरेका छौँ र नेपालको शैक्षिक इतिहासबाट हामीले शुभारम्भ गरेका छौँ। प्रथम पत्रको खण्ड खबाट 2050 देखि हालसम्म आज हामी अध्ययन गर्नेछौँ। योभन्दा पहिला हामीले चाहिँ नेपालको शैक्षिक इतिहासको दुईटा कक्षा हामीले सञ्चालन गरिसकेका छौँ। आज तेस्रो कक्षा हो साथीहरू। सुरु गरौँ आजको कक्षा चाहिँ। ओके, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ कक्षालाई एउटा लाइक चाहिँ अवश्य गर्नुहोला साथीहरूले। अब यो विक्रम सम्वत 2050 सालबाट अगाडिका घटनाहरू आज हामी पढ्नेछौँ, निकै महत्त्वपूर्ण घटनाहरू साथीहरू। यो 2050 4 महिना 1 गते श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र स्थापना भएको पाइन्छ। 2050 श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र स्थापना भयो भन्ने कुरा याद गर्नुहोला साथीहरू, निकै महत्त्वपूर्ण जानकारी। त्यसपछि 2050 तपाईँको चाहिँ 8 महिना 7 गते, हेर्नुहोस् 4 महिना 1 गते हाम्रो शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र स्थापना भयो भने 8 महिना 7 गते, 8 महिना 7 गते चाहिँ विश्वविद्यालय अनुदान आयोग ऐन पारित भएको पाइन्छ। युजीसीको ऐन चाहिँ पारित भएको पाइन्छ साथीहरू। यसलाई पनि महत्त्वपूर्णताका साथ याद गर्नुहोला साथीहरू। त्यसपछि 2051 सालमा जाउँ है, 2051 सालमा जाउँ। 2051 सालमा घटेका महत्त्वपूर्ण घटनाहरूलाई हेरौँ। साउन 1 गते मा पूर्वाञ्चल विश्वविद्यालय स्थापना भएको पाइन्छ है। 2051 4 महिना 1 गते पूर्वाञ्चल विश्वविद्यालयको स्थापना भन्ने याद गर्नुहोला साथीहरू। त्यसपछि 2052 सालतर्फ लागौँ। 2052 सालमा हामीले पढ्नै पर्ने महत्त्वपूर्ण घटना भनेको चाहिँ साउन 22मा है, साउन 22मा प्रथम ब्रेल पुस्तकालय स्थापना, प्रथम ब्रेल पुस्तकालय स्थापना भन्ने याद गर्नुहोला साथीहरू। त्यसपछि 52कै अर्को महत्त्वपूर्ण घटना भनेको चाहिँ नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण है। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको सुरुवात कहिलेबाट भयो भन्ने प्रश्न आयो भने 2052 साललाई याद गर्नुहोला साथीहरू। त्यसपछि अगाडि बढौँ। अब यो 2053 सालमा, 2053 सालका चाहिँ महत्त्वपूर्ण घटनाहरूलाई हेर्दाखेरि राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना है, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना 2053 भनेर याद गर्नुहोला साथीहरू। त्यसै गरिकन विशेष शिक्षा नीति पारित भएको पाइन्छ। 2053मा नै विशेष शिक्षा नीति पारित भएको पाइन्छ। अनि त्यससँगै औपचारिक शिक्षाको चाहिँ पाठ्यक्रम स्वीकृत है, यो औपचारिक शिक्षा भन्दा यहाँ तपाईँको चाहिँ मिस्टेक भएको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत हुनुपर्ने हो। अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत पनि हाम्रो 2053 सालमा भएको पाइन्छ, याद गर्नुहोला। निकै महत्त्वपूर्ण कुराहरू छन् साथीहरू, एकदमै सम्पूर्ण बुँदाहरू आफैमा प्रश्न हुन् साथीहरू, त्यसकारणले यी सम्पूर्ण बुँदाहरूलाई महत्त्वपूर्ण प्रश्न मानिकन अध्ययन गर्नुहोला साथीहरूले। ओके, 2054 सालतर्फ लागौँ। 2054 सालमा हामीले पढ्नै पर्ने शैक्षिक घटनाहरू के कस्ता घटे त भन्ने कुरा त यो साउन 2 गते, साउन 2 गते पोखरा विश्वविद्यालय स्थापना है। हेर्नुहोस् है, साउन 2 गते पोखरा विश्वविद्यालय स्थापना 2054 सालमा, 2054 साल श्रावण 2 गते, 4 महिना 2 गते 54मा पोखरा विश्वविद्यालयको स्थापना। 54मै तपाईँको चाहिँ माघ 2 गते, 54 माघ 2 गते विद्यालय शिक्षक किताबखानाको स्थापना। निकै महत्त्वपूर्ण जानकारी साथीहरू, शिक्षक किताबखानाको स्थापना चाहिँ 2054 10 महिना 2 गते, 2054 10 महिना 2 गते विद्यालय शिक्षक किताबखानाको स्थापना भएको हो भन्ने कुरा याद गर्नुहोला साथीहरूले। अनि वैशाख 12 गते, वैशाख तपाईँको चाहिँ 12 मा शिक्षा मन्त्री देवीप्रसाद ओझाको अध्यक्षतामा 18 सदस्यीय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग पनि गठन भएको पाइन्छ है। 2054 सालमै तपाईँको चाहिँ वैशाख 12मा शिक्षा मन्त्री तत्कालीन देवीप्रसाद ओझाको अध्यक्षतामा 18 सदस्यीय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग पनि गठन भएको पाइन्छ साथीहरू, यसलाई पनि याद गर्नुहोला। अब यो अध्यक्षहरू क्रमशः यहाँ पनि तपाईँको तिनवटा नै छन् साथीहरू, 49मा पनि तिनवटा नै थिए, यहाँ पनि तिनवटा नै छन्। अब यहाँ देवीप्रसाद ओझाको पहिलो चाहिँ गठन, दोस्रो गठन चाहिँ कुलबहादुर गुरुङ र तेस्रो गठन चाहिँ अर्जुन नरसिंह केसी।
रहेका छन् तीनटा अध्यक्षहरू, प्रथम, दोस्रो, तेस्रो तीन पटक गठन भएको पाइन्छ। अन्त्यमा अर्जुन नरसिंह केसी रहेका छन् साथीहरू। अब 2055 सालका महत्त्वपूर्ण शैक्षिक घटनातर्फ अगाडि बढौँ साथीहरू। यो असार 15 गते उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरेको है। 2055 असार 15 गते उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरेको पाइन्छ, जुन चाहिँ हामीले माथि पढ्यौँ तीनटा अध्यक्षहरूको अन्त्यमा चाहिँ अर्जुन नरसिंह केसीका पालामा चाहिँ अब त्यो पेश भएको हो प्रतिवेदन भन्ने पनि याद गर्नुहोला। यो उक्त प्रतिवेदनले पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको 13 वर्षीय विद्यालय शिक्षाको संरचनालाई सुझाव गरेको अथवा सिफारिस गरेको थियो है। त हाम्रो चाहिँ 55को उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले पूर्व प्राथमिकदेखि कक्षा 12 सम्मको 13 वर्षीय विद्यालय शिक्षाको संरचना सिफारिस गरेको। यी प्रतिवेदनलाई हामीले पछि पनि पढ्नुपर्नेछ, हाम्रो सिलेबसमा छ साथीहरू सम्पूर्ण तपाईँको चाहिँ प्रदेश स्थानीय प्रासको कुरामा चाहिँ। त्यस कारणले यहाँ चाहिँ सामान्य कुरा अहिले आएको मात्रै हो, पछि विस्तृत रूपमा हामी अध्ययन गर्नेछौँ साथीहरू। ओके, अब यो विद्यालय निरीक्षकको योग्यता एमएड हुनुपर्ने, विद्यालय निरीक्षकको योग्यता कति हुनुपर्ने, एमएड हुनुपर्ने भन्ने कुरा पनि 55को आयोगले नै सिफारिस गरेको हो। अब यो फेरि तपाईँको चाहिँ अब विद्यालय निरीक्षकको त भएन, तर चाहिँ अब शिक्षकको चाहिँ तपाईँको चाहिँ एमएड राख्नुपर्ने प्रस्ताव नयाँ तपाईँको चाहिँ ऐनमा आएको छ। अब त्यो पास हुने नहुने कुरा आफ्नो ठाउँमा छ। अब यो राष्ट्रिय शिक्षक सेवा आयोग, शिक्षा विभाग, अनौपचारिक शिक्षा केन्द्र जस्ता महत्त्वपूर्ण सिफारिस पनि 2055कै आयोगले गरेको हो भन्ने कुरा निकै महत्त्वपूर्णताका साथ याद गर्नुहोला साथीहरूले। राष्ट्रिय शिक्षक सेवा आयोगको निर्माण गर्नुपर्छ, बनाउनुपर्छ। अनि अब यी कुराहरू चाहिँ लागू पनि भएका छन्। यो राष्ट्रिय शिक्षक सेवा आयोग चाहिँ यसले सिफारिस गरेपछि खोलिएको पनि छ, शिक्षा विभाग पनि खोलिएको छ, अनौपचारिक शिक्षा केन्द्र पनि खोलिएको छ। त धेरै जस्ता चाहिँ सुझावहरूलाई, सिफारिसहरूलाई चाहिँ नेपाल सरकारले मानेको र त्यसलाई चाहिँ स्थापना गरेको पनि कार्य अगाडि बढेको पनि छ। त्यो कुरा पनि अहिले आउँछ, अर्को कुन वर्ष अब चाहिँ त्यो भयो भन्ने कुरा अघिल्लो वर्ष आउँछ। अब 2056 सालका महत्त्वपूर्ण घटनाहरूमा जाउँ। शैक्षिक घटनाहरू 2056 सालमा के कस्ता घटे त भन्दाखेरि अब यहाँ हेरौँ, श्रावणबाट शैक्षिक सत्र सुरु है, श्रावणबाट शैक्षिक सत्र सुरु। यसभन्दा पहिला तराईमा पौष र पहाडमा फागुनबाट शैक्षिक सत्र प्रारम्भ हुन्थ्यो। अब वैशाखबाट कहिले भयो त्यो पनि आउँदैछ, चिन्ता नगर्नुहोस्। त्यस कारणले चाहिँ एकदमै महत्त्वपूर्णताका साथ हेर्नुहोस्, बुझ्नुहोस्, टिप्नुहोस्, आफ्नो नोट बनाउनुहोस् साथीहरू, तयारी गर्नुहोस्। हामी चाहिँ सम्पूर्ण प्रदेश प्रासको तयारीमा छौँ साथीहरू, त्यस कारणले निकै महत्त्वपूर्ण कक्षा छ। श्रावणबाट शैक्षिक सत्र सुरु चाहिँ कहिलेबाट भयो? 2056बाट भयो। 2056 भन्दा पहिला चाहिँ शैक्षिक सत्रको सुरुवात कहिले हुन्थ्यो त भन्दाखेरि चाहिँ तराईमा पौषबाट सुरु हुन्थ्यो, पहाडमा चाहिँ फागुनबाट शैक्षिक सत्र प्रारम्भ हुन्थ्यो र 56बाट चाहिँ श्रावणबाट शैक्षिक सत्र सुरु भएको हो भन्ने कुरा बुझ्नुहोला साथीहरू। अनौपचारिक शिक्षा केन्द्रको स्थापना, ल 55ले गरेको तपाईँको सिफारिस अनुसार चाहिँ 56मा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। यो शिक्षा विभागको पनि स्थापना भयो, राष्ट्रिय शिक्षक सेवा आयोगको पनि स्थापना भयो। यी सम्पूर्ण कार्यहरू भए। 55ले गरेका सिफारिसहरू यहाँ लागू भए साथीहरू है। ओके, शिक्षा विभागको पनि स्थापना, राष्ट्रिय शिक्षक सेवा आयोगको पनि स्थापना 2056 सालमा। यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो लागू भएको पनि 2056 सालमा हो। पहिलो लागू भएको हामीले पढेका थियौँ 2049 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरू पढ्ने बेलामा चाहिँ हामीले आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो लागू भनेर पढेका थियौँ है। त अब दोस्रो लागू चाहिँ कहिले भयो त? 56मा भयो। 49मा पहिलो अनि 56मा दोस्रो। के त भन्दाखेरि आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम भन्ने कुरा बुझ्नु होला, एकदमै महत्त्वपूर्ण जानकारी साथीहरू। अगाडि बढौँ। अब यो परीक्षणका रूपमा समाहित शिक्षा कार्यक्रम लागू है, परीक्षणका रूपमा समाहित शिक्षा कार्यक्रम लागू पहिलो जिल्ला चाहिँ बाँके भनेर याद गर्नुहोस् है। यो परीक्षणका रूपमा समाहित शिक्षा कार्यक्रम लागू भयो 2056मा, पहिलो जिल्ला कुन हो त? बाँके हो भनेर याद गर्नुहोस् है। अब 2057 सालमा जाउँ।
2057 सालमा हैन। 2057 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई हेरौँ साथीहरू। परीक्षणका रूपमा 5 जिल्लामा कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति प्रणाली लागू हैन। परीक्षणका रूपमा 5 जिल्लामा कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति प्रणालीको सुरुवात कहिलेबाट भएको हो भन्दाखेरि 2057बाट भयो हैन। त कुन तहमा भयो? प्राथमिक तह 1 देखि 3 मा भयो हैन। कति जिल्लाबाट शुभारम्भ भयो? 5 जिल्लाबाट शुभारम्भ भयो हैन। ती जिल्लाहरू कुन कुन हुन् त अथवा कुन हो कुन होइन भन्ने प्रश्न आयो भने इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर है। इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर भनेर याद गर्नुपर्ने हुन्छ। इची स्यासुक है, इची स्यासुक, इची स्यासुक भनेर याद गर्नुहोला साथीहरूले। ओके, अगाडि बढेँ म चाहिँ। अब 2058 सालतर्फ लागौँ। 2058 सालमा चाहिँ पढ्नै पर्ने महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई हेरौँ साथीहरू। त पहिलो त यो आयो, अध्यापन अनुमति पत्र अनिवार्य, अध्यापन अनुमति पत्र अनिवार्य, यो शिक्षा ऐन 2028 को सातौं संशोधनले ल्याएको व्यवस्था हो। 2058 सालमै भएकाले यहाँ चाहिँ 58 अन्तर्गतको घटनालाई यहाँ समेटियो। अध्यापन अनुमति पत्र अनिवार्य 2058 सालमै भएको हो। शिक्षा ऐन 2028 को सातौं संशोधनले यो व्यवस्था गरेको हो भन्ने कुरो याद गर्नुहोला। यो माघ 25 गते 2058 माघ 25 गतेबाट राष्ट्रिय शिक्षक सेवा आयोगको नाम, यो नाम अलिकति परिमार्जन भयो साथीहरू। नाम परिमार्जन भएर के रह्यो त साथीहरू? शिक्षक सेवा आयोग राखियो है। 55ले सिफारिस गर्यो, 56मा तपाईँको चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोग गठन भयो, स्थापना भयो र तपाईँको चाहिँ 58मा आएर नाम परिवर्तन भयो, शिक्षक सेवा आयोग राखियो, त्यो राष्ट्रिय भन्ने शब्द हटाइयो भन्ने। ओके, अब यो 2059 सालमा पुग्यौँ। 2059 सालमा घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई निहालौँ साथीहरू। याद गर्नुपर्ने कुन कुन कुरा छन् त भन्दाखेरि शिक्षा नियमावली 2049 खारेज भई शिक्षा नियमावली 2059 जारी भयो। हेर्नुहोस्, जो अहिले पनि लागू छ। त शिक्षा नियमावली 2049 कहिले खारिज भयो अनि 59 कहिले लागू भयो त भन्दाखेरि हाम्रो 59मै लागू भयो भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। ओके, अगाडि बढौँ। यो शैक्षिक सत्र वैशाखमा सुरु, ल हेर्नुहोस्, शैक्षिक सत्र वैशाखमा सुरु कहिलेबाट भयो त भन्दाखेरि 59बाट मात्रै छ, भर्खरै हो भन्दा पनि भयो, केही वर्ष मात्रै भयो। त तपाईँको चाहिँ 20-21 वर्ष, 21 वर्ष भयो। अब चाहिँ यो छोटो समय त होइन, त यो नि इतिहासलाई हेर्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ दुईटा शताब्दी पहिला मात्रै रहेछ वैशाखबाट सुरु भएको भन्ने कुरा चाहिँ शैक्षिक सत्र वैशाखबाट सुरु 2059 सालबाट भन्ने याद गर्नुहोला। प्राथमिक तहका शिक्षकहरूका लागि सेवाकालीन, पूर्व सेवाकालीन र पुनर्ताजगी तालिम सञ्चालन भएको पाइन्छ है। प्राथमिक तहका शिक्षकहरूका लागि सेवाकालीन, पूर्व सेवाकालीन र पुनर्ताजगी तालिम सञ्चालन कहिलेबाट भयो त? 59बाट नै भयो, 59बाट नै भयो भन्ने कुरा पनि याद गर्नुहोस्। अब 2060 सालका महत्त्वपूर्ण घटनातर्फ लागौँ साथीहरू, याद गर्नै पर्ने ती घटनाहरूलाई निहालौँ। कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्य, पटक पटक सोधिएको प्रश्न पनि हो साथीहरू। त कक्षा 1 देखि नै अङ्ग्रेजी विषय अनिवार्य कहिलेबाट भयो त भन्दा 2060 सालबाट भयो। त्यसपछि कक्षा 6 देखि 8मा संस्कृत विषयको सट्टा नागरिक तथा नैतिक शिक्षा पढाउन सकिने व्यवस्था पनि कहिले गरियो त? 2060 सालमै गरियो भन्ने कुरा याद गर्नुहोला साथीहरूले। माध्यमिक शिक्षा सहयोग कार्यक्रम सञ्चालन, एकदमै महत्त्वपूर्ण जानकारी आयो साथीहरू यहाँ चाहिँ। अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ माध्यमिक शिक्षा सहयोग कार्यक्रम सञ्चालन 2003 देखि यो चाहिँ सुरु भएको 2009 सम्म, यो चाहिँ सनमा हो साथीहरू, सन् 2003 देखि सन् 2009 सम्म चाहिँ माध्यमिक शिक्षा सहयोग कार्यक्रम सञ्चालन भएको हो। ओके, अगाडि बढौँ साथीहरू। अब 2061 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरूमा अगाडि बढौँ साथीहरू। तपाईँको चाहिँ अब 61मा के के भयो त भन्दाखेरि माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको पाइन्छ 2061 सालमा। 2061 सालमा माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको भन्ने कुरा याद गर्नुहोला साथीहरू। अब यो शैक्षिक सत्र 2061बाट सर्वप्रथम विद्यार्थी भर्ना अभियान सुरु भएको। यो सर्वप्रथम विद्यार्थी भर्ना अभियान कहिलेबाट सुरु भएको भन्ने प्रश्न आयो भने 2061 याद गर्नुहोला सर, 2061 याद गर्नुहोला है। अगाडि बढौँ। अब यो 2063 सालमा हामी पुग्यौँ। 2063 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरू। विद्यालय स्वास्थ्य तथा पोषण परियोजना परीक्षणका रूपमा लागू भयो। यो जाइकाको सहयोगमा सिन्धुपाल्चोक र स्याङ्जामा लागू भएको हो भन्ने कुरा पनि याद गर्नुहोला साथीहरू। त्यसपछि अगाडि बढौँ। एसएलसी परीक्षामा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था भन्ने आयो है। एसएलसी परीक्षामा कक्षा 10बाट मात्र प्रश्न सोध्ने व्यवस्था कहिले र 2063बाट, 2063बाट भन्ने कुरा याद नै होला हामीहरूलाई। सर्वप्रथम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 शिक्षा मन्त्रालयबाट स्वीकृत भएको पनि 63मै हो भन्ने कुरा यो त याद हुने नै कुरा भयो। अब उक्त प्रारूप अनुसार कक्षा 1 देखि 8 आधारभूत र कक्षा 9 देखि 12 माध्यमिक तह भनी तपाईँको चाहिँ राखिएको छ। यो 63को प्रारूपले अब यो सर्वप्रथम कक्षा 1 देखि 8लाई आधारभूत तह मानेको हो र 9-12लाई माध्यमिक तह मानेको हो। यो अहिले चाहिँ कार्यान्वयनमा छ। अब विक्रम सम्वत 2064का महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई निहालौँ साथीहरू। त फिनल्यान्ड सरकारको सहयोगमा 6 जिल्लामा बहुभाषी शिक्षा कार्यक्रम परीक्षण भयो। हेर्नुहोस् है, फिनल्यान्ड सरकारको सहयोगमा 6 जिल्लामा बहुभाषी शिक्षा कार्यक्रम परीक्षणका रूपमा सञ्चालित भयो। कञ्चनपुर पहिलो जिल्ला हो। बाँकी तपाईँको चाहिँ कञ्चनपुर लगायत पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापा गरी 6वटा जिल्लामा यो कार्यक्रम परीक्षणका रूपमा लागू भएको थियो। बहुभाषी शिक्षा कार्यक्रम फिनल्यान्ड सरकारको सहयोग कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी, झापा है, याद गर्नुहोस्, एकदमै महत्त्वपूर्ण जानकारी। 2066 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई हेरौँ साथीहरू। यो विपन्न लक्षित तपाईँको चाहिँ माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना 15 जिल्लामा लागू, कहिले त 2066 सालमा। त 2066 सालमा साथीहरू विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना 15 जिल्लामा लागू भयो। कतिवटा जिल्लामा लागू भएको थियो भन्ने प्रश्न भन्छ, एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। त्यसकारणले 15 जिल्लामा लागू भएको थियो। के त भन्दाखेरि विपन्न लक्षित माध्यमिक विद्यालय छात्रवृत्ति परियोजना 2066 साल भनेर याद गर्नुहोला। 30 दिने शिक्षकको पेसागत विकास कार्यक्रम, यो टिपिडी तालिम जुन छ यसको सुरुवात पनि कहिलेबाट भएको हो त 2066 सालबाट भएको हो है। 2066 सालबाट यो चाहिँ 30 दिनै टिपिडी तालिमको सुरुवात भएको शिक्षकहरूका लागि भन्ने बुझ्नुहोला। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना पनि 2066 सालमा नै भएको भनेर यो हामीलाई याद नै होला, हामीले पढ्दै आएको प्रश्न हो। अगाडि बढौँ साथीहरू। त निकै महत्त्वपूर्ण जानकारीहरू छन्, सम्पूर्ण कुरा समेट्ने प्रयास गरिएको छ साथीहरू। 2067 सालतर्फ लागौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू, एउटा लाइक चाहिँ अवश्य गर्नुहोला। 2067 सालतर्फ लागौँ साथीहरू। त 2067 साल 3 महिना 3 गते मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय र कृषि तथा पशुविज्ञान विश्वविद्यालयको स्थापना, तीनटा विश्वविद्यालयको एउटै निर्णयबाट तपाईँको चाहिँ स्थापना भएका यी तीनटा विश्वविद्यालयहरू 2067 3 महिना 3 गते नै स्थापना भएका हुन्। यो कुरा एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोला साथीहरू। 2067 3 महिना 3 गते मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, कृषि तथा पशुविज्ञान विश्वविद्यालयको स्थापना एउटै डेटमा भन्ने याद गर्नुहोला साथीहरू। त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तहमा भर्ना लिन बन्द गरेको पनि 2067 सालबाट मात्रै हो। कुरा धेरै पहिलाबाट भयो, तर चाहिँ 49कै तपाईँको चाहिँ आयोगले सिफारिस गरेको तपाईँको चाहिँ त्यो +2 अन्तर्गत आउने तपाईँको चाहिँ विश्वविद्यालय भर्ना लिन नपाउने भन्ने कुरा, तर चाहिँ त्यो कार्यान्वयन हुँदै जाने क्रममा चाहिँ त्यो कहाँसम्म पुग्यो त 67 सालसम्म चाहिँ पुग्यो। 67 सालमा आएर मात्रै भर्ना लिइएन, 66 सालमा चाहिँ सम्म चाहिँ भर्ना लिइरहेको थियो टियुले चाहिँ भन्ने कुरा बुझ्नु होला साथीहरू। त त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तहमा भर्ना लिन बन्द चाहिँ कहिले गरेको हो? 67 सालमा आएर मात्रै गरेको हो। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप स्वीकृत पनि कहिले भएको हो? 2067 सालमै भएको हो भन्ने कुरा याद गर्नुहोला साथीहरू। अब 2068 सालमा के भयो त भन्दाखेरि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरियो। यो कार्यलाई याद गर्नुहोस्, 2068सँग जोडेर 68 विद्यालय शान्ति क्षेत्र घोषणा सकियो। अब अगाडि बढौँ। 2069 सालमा घटेका 2069 सालका महत्त्वपूर्ण शैक्षिक घटनालाई निहालौँ साथीहरू। गेस पेपरमा प्रतिबन्ध, गेस पेपरमा प्रतिबन्ध कहिलेबाट? 2069 सालबाट हो साथीहरू, बुझ्नुहोला तपाईँको चाहिँ। अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रमको कार्यान्वयन निर्देशिका जारी भएको पाइन्छ। 2069 सालमै अनौपचारिक शिक्षा तथा साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन निर्देशिका जारी 2069 साल भनेर याद गर्नुलाई एकदमै महत्त्वपूर्ण जानकारी। अगाडि बढौँ साथीहरू। शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सरेको कहिले त भन्दाखेरि 2069 साल नै हो, 2069 साल नै हो साथीहरू। अगाडि बढौँ। 70 सालमा यो 2070 सालका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई हेर्ने हो भने अब यहाँ तपाईँको चाहिँ यो बुझ्नुपर्ने कुरा 99वटा माध्यमिक विद्यालयमा प्राविधिक धारको पठन पाठन सुरु कहिलेबाट भयो त भन्दा 2070 सालबाट भयो साथीहरू, यो याद गर्नुहोला। त्यसपछि राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम मुख्य दस्तावेज तयार भएको पाइन्छ 2070 सालमै। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य दस्तावेज कहिले तयार भयो त भन्दा 2070 साल नै भन्नुहोला साथीहरू। अगाडि बढौँ। ओके, अब तपाईँको चाहिँ हामी 2071 सालतर्फ लागौँ। 2071 सालमा घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई हेरौँ। अब यो सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला घोषित भयो 2071 सालमा। 2071 सालमा सिन्धुपाल्चोक पहिलो साक्षर जिल्ला घोषित भयो। यो पहिलो पूर्ण साक्षर जिल्ला भनेर चाहिँ ललितपुर जिल्लालाई बुझिन्छ है। यो चाहिँ जुन भ्रम छ त्यसलाई चिरौँ तपाईँको चाहिँ। अगाडि बढौँ। एसएलसीमा प्राविधिक विषयतर्फ लेटर ग्रेडिङ पद्धति को सुरुवात भयो 2071 सालमै। 6वटा ग्रेड थिए त्यति बेला सुरुमा चाहिँ, त यो 71बाट लेटर ग्रेडिङ प्रणालीको पनि सुरुवात भएको पाइन्छ अक्षराङ्कन पद्धतिको। स्थानीय पाठ्यक्रम प्रारूप 2071 तयार भएको छ। यो 2071मै हुने कुरा भयो। त 71मा हाम्रो स्थानीय पाठ्यक्रम प्रारूप पनि तयार भएको पाइन्छ। अब 2072 मा तपाईँको चाहिँ हेरौँ के कस्ता महत्त्वपूर्ण शैक्षिक घटनाहरू घटे त भन्दाखेरि मङ्सिर 23 गते 2072 मङ्सिर 23 गतेको निर्णय अनुसार अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि स्वीकृत भएको पाइन्छ, जसमा 9वटा ग्रेड कायम गरिएका थिए। 2072 मङ्सिर 23 को निर्णय अनुसार अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कार्यविधि स्वीकृत भएको पाइन्छ, जसमा 9वटा ग्रेड थिए। यो साधारण धारमा समेत अक्षराङ्कन पद्धति कार्यान्वयन चाहिँ भयो 2072मा। 71मा प्राविधिक धारमा, 72मा आएर साधारण धारमा पनि यो लागू भयो भन्ने कुरालाई यो मनन गर्नुलाई याद गर्नुलाई साथीहरू। यो भूकम्पबाट प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा हाम्रो चाहिँ भर्चुअल कक्षा कोठाको सुरुवात भएको पाइन्छ है। भूकम्पबाट प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा भर्चुअल कक्षा कोठाको सुरुवात भएको पाइन्छ। यो शिक्षकको सक्षमता प्रारूप 2072 तथा शिक्षक सक्षमता प्रारूप 2072 स्वीकृत भयो है। शिक्षकको सक्षमता प्रारूप 2072 तथा शिक्षक सक्षमता प्रारूप 2072 स्वीकृत भएको पाइन्छ। डिजिटल हस्ताक्षरको सुरुवात पनि 2072मै सुरु भएको हो भन्ने कुरालाई पनि याद गर्नुहोला साथीहरू। अगाडि बढौँ। अब हामी 2073 तर्फ लाग्यौँ। 2073मा चाहिँ घटेका महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई निहाल्ने हो भने राष्ट्रिय परीक्षा बोर्डको स्थापना निकै महत्त्वपूर्ण कुरा। राष्ट्रिय परीक्षा बोर्डको स्थापना 2073 असार 15 गते 3 महिना 15 गते भएको हो साथीहरू। एकदमै महत्त्वपूर्णताका साथैलाई याद गर्नुपर्ने हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना 2073 असार 15 गते भनेर याद गर्नुहोला। रङ्गीन पाठ्यपुस्तक छपाई गरी वितरण गर्न सुरु पनि 2073बाटै भएको हो साथीहरू। निकै महत्त्वपूर्ण जानकारी, यसलाई पनि याद गर्नुहोला। 2074 तर्फ लागौँ। 2074मा हामीले याद गर्नै पर्ने कुरा चाहिँ शिक्षा मन्त्रालयमा विज्ञान तथा प्रविधि थप गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण गरियो भन्ने कुरालाई याद गर्नुहोला। चैत्र 27 गते 2074 चैत्र 27 गते जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना। यो एकदमै महत्त्वपूर्ण जानकारी तपाईँको चाहिँ 2074मा तपाईँको चाहिँ घटेको घटना नै भन्नुपर्छ यसलाई। 2074 चैत्र 27 गते जिल्ला शिक्षा कार्यालयको स्थानमा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना भएको कहिले त भन्दाखेरि 2074 चैत्र 27 गते साथीहरू है। अब विक्रम सम्वत 2075 सालमा के कस्ता महत्त्वपूर्ण शैक्षिक घटनाहरू घटे त भन्दाखेरि शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय भएको पाइन्छ। 2075 सालमा तपाईँको शिक्षा विभाग खारेज भयो, शैक्षिक जनशक्ति विकास केन्द्र खारेज भयो, अनौपचारिक शिक्षा केन्द्र खारेज भयो। यो सबैले गर्नुपर्ने कामलाई कसले गर्ने भयो त? अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गरिकन यो बनाउने निर्णय भयो 2075 सालमा साथीहरू है। ओके, यो 3 महिना 32 को प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालय मातहत तपाईँको चाहिँ रहने गरी मन्त्रालय मातहत शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र रहने संरचना स्वीकृत भएको पाइन्छ। 75मै साथीहरू, 75 3 महिना 32 गते प्रत्येक प्रदेशमा सामाजिक विकास मन्त्रालयको मातहतमा शिक्षा विकास निर्देशनालय रहने र शिक्षा तालिम केन्द्र पनि रहने संरचना स्वीकृत भएको पाइन्छ 2075 3 महिना 32 गते भनेर याद गर्नुहोस्। निकै महत्त्वपूर्ण जानकारी नबिर्स्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण जानकारी। भाद्र 2 गते विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत गरेको पाइन्छ। 2075 भाद्र 2 गते विद्यालय तहको नयाँ पाठ्यक्रम ढाँचा स्वीकृत गरेको है। यो असोज 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भएको पाइन्छ। यो ऐनलाई पनि हामीले विस्तृत रूपमा अध्ययन गर्नुपर्नेछ, हाम्रो सिलेबसमा यसको पनि अध्ययन राखिएको छ। त अब पहिला त यो ऐन जारी कहिले भयो त भन्ने कुरा 2075 असोज 2 गतेलाई हामीले याद गर्नुपर्ने हुन्छ। अगाडि बढौँ साथीहरू, निकै महत्त्वपूर्ण जानकारी आज हामी पढिरहेका छौँ। फागुन 3 गते 2075मै फागुन 3 गते साथीहरू को निर्णयले स्रोत केन्द्र खारेज। अब यहाँ चाहिँ फागुन 3 गतेको निर्णयले स्रोत केन्द्र खारेज भएका छन् है। स्रोत केन्द्र खारेज फागुन 3 गते है। अब प्रदेश नम्बर 1 को म अघि बढ्छु कार्यक्रम है, म अघि बढ्छु कार्यक्रम लागू भएको। प्रदेश नम्बर 1 को चाहिँ म अघि बढ्छु कार्यक्रम लागू भयो। त्यसपछि तपाईँको चाहिँ प्रदेश नम्बर 2 को चाहिँ बेटी पढाउ बेटी बचाउ अभियान पनि 2075बाटै लागू भएको पाइन्छ साथीहरू। त्यसै गरी प्रदेश नम्बर 3 भनेको चाहिँ हाम्रो बागमती प्रदेशको चाहिँ एक विद्यालय एक नर्स कार्यक्रम पनि लागू चाहिँ 75बाटै भएको पाइन्छ साथीहरू। त्यसै गरी प्रदेश नम्बर 5 भनेको हाम्रो लुम्बिनी प्रदेश को चाहिँ विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रमको सुरुवात पनि 2075 सालमै भएको। यी चाहिँ प्रदेशका कार्यक्रमहरू 2075 सालमा सुरुवात भएका लागू भएका कार्यक्रमहरू हुन्। यिनीहरूलाई एकदमै महत्त्वपूर्णताका साथ याद गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँको चाहिँ कोशी प्रदेशको म अघि बढ्छु कार्यक्रम 2075मै हो। अनि तपाईँको चाहिँ मधेस प्रदेशको बेटी पढाउ बेटी बचाउ अभियान पनि तपाईँको मधेस प्रदेशकै हो, यो 2075 सालमै सुरुवात भएको। अनि त्यसै गरी तपाईँको चाहिँ बागमती प्रदेशको एक विद्यालय एक नर्स कार्यक्रम पनि 2075 सालमै सुरुवात भएको हो। र लुम्बिनी प्रदेशको चाहिँ एक दिन कक्षा कोठामा एक दिन तपाईँको चाहिँ यो विद्यालयमा एक दिन विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रम पनि 2075मै तपाईँको लागू भएको कार्यक्रम हो। अब 2076का महत्त्वपूर्ण शैक्षिक घटनाहरूलाई निहालौँ साथीहरू। तपाईँको चाहिँ 18 जिल्लाका 103 विद्यालयबाट एकीकृत पाठ्यक्रम परीक्षण भयो है। 2076 सालमा 18 जिल्लाका 103 विद्यालयबाट एकीकृत पाठ्यक्रम परीक्षण गरिएको हो भन्ने कुरा आयो। अब भाद्र 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको हामीलाई जानकारी नै छ, जानकारी छैन भने याद गर्नु साथीहरू कि 2076 भाद्र 20 गते 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत छ, यो लागू छ अहिले चाहिँ हामीलाई जानकारी नै छ। अगाडि बढाउँ, यसको बारेमा पनि हामीले विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। तपाईँको चाहिँ च्यानलमा 2076को तपाईँको चाहिँ कक्षा छ, त्यसलाई पनि निहाल्नुहोला, हेर्नुहोला साथीहरूले। यो प्रदेश स्तरको पहिलो गण्डकी विश्वविद्यालयको स्थापना पनि 2076 सालमै भएको हो भन्ने कुरा याद गर्नुहोला साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076मै आएको, यसको बारेमा छुट्टै एउटा कक्षा बनाएको छु, त्यसलाई पनि हेर्नुहोला साथीहरू। त्यहाँ पनि तपाईँको चाहिँ सोध्न सक्ने महत्त्वपूर्ण चाहिँ वस्तुगत प्रश्नहरूलाई मैले त्यहाँ राखेको छु। यहाँ डिटेलमा छैन, वस्तुगत प्रश्नहरूका माध्यमबाट महत्त्वपूर्ण कुराहरूलाई त्यहाँ बताउने प्रयास गरिएको छ। त्यसकारणले राष्ट्रिय शिक्षा 2076को चाहिँ कक्षालाई पनि महत्त्वपूर्णताका साथ हेर्नुहोला साथीहरूले। यो चाहिँ कार्तिक 18 गते स्वीकृत भएको, 2076 कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति स्वीकृत। अब यो विद्यालयको आन्तरिक मूल्याङ्कनबाट एसई परीक्षा है, विद्यालयको आन्तरिक मूल्याङ्कनबाट एसई परीक्षा पनि तपाईँको 2076मै भएको हो है, यो कोरोनाको कारणले। अब कक्षा 6 देखि 12 सम्मका छात्राहरूका लागि निशुल्क यो सेनिटरी प्याड वितरण तपाईँको चाहिँ कार्यक्रमको सुरुवात पनि हाम्रो कहिले भएको हो त? 2076 सालमै भएको हो है। कक्षा 6 देखि कक्षा 12 सम्मका छात्राहरूका लागि निशुल्क चाहिँ सेनिटरी प्याड वितरण कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? 2076बाट भएको। यो अहिले पनि निरन्तर रूपमा अगाडि बढिरहेको कार्यक्रम हो। प्रदेश नम्बर 7 को तपाईँको चाहिँ सुदुरपश्चिम प्रदेशको सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ कार्यक्रम चाहिँ सुरुवात हाम्रो कहिले भयो त भन्दाखेरि 2076 सालमा भयो भन्ने कुरालाई याद गर्नुहोला साथीहरू, सुदुरपश्चिम प्रदेशको यो कार्यक्रम। त्यसै गरी अब 2077 सालमा जाउँ। 2077 सालको याद गर्नै पर्ने महत्त्वपूर्ण घटना भनेको वैकल्पिक सिकाइ निर्देशिका 2077 जारी। वैकल्पिक सिकाइ निर्देशिकालाई याद गर्नुहोला। 2077को कक्षा 1 र 11मा नयाँ पाठ्यक्रम लागू। कक्षा 1 र 11मा तपाईँको नयाँ पाठ्यक्रम लागू पनि 2070मा भएको हो साथीहरू। पढाइ सिप प्रवर्धन कार्यक्रम दोस्रो, पढाइ सिप प्रवर्धन कार्यक्रम दोस्रो 2020 देखि 2022 सम्मका लागि लागू भएको हो। यो पनि 2000 तपाईँको 77 सालमै लागू भएको कार्यक्रम हो भन्ने कुरा बुझ्नुहोला साथीहरू। ओके, अब आज हामीले धेरै कुराको अध्ययन गऱ्यौँ, शैक्षिक इतिहासको लगभग धेरै कुरा हामीले सक्यौँ साथीहरू। भोलि फेरि नयाँ शीर्षकमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि तयारी गर्दै गर्नुहोस्। हस्त, नमस्ते।